आनन्दकन्दं प्रभुदेवचन्द्रं
आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं
ब्रजेशरूपेण पुरापि जातं
प्रविश्य प्राप्तं प्रियप्राणनाथं
प्रविश्य प्राप्तं प्रियप्राणनाथं
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात
ब्रह्मप्रिय जागरणाय जात
सर्वस्वपाता भवसिन्धुत्राता
सर्वस्वपाता भवसिन्धुत्राता
विज्ञानदाता निजधर्मदाता
विज्ञानदाता निजधर्मदाता
दीनएकबन्धो शरणं प्रपद्ये।
दीनैकबन्धो शरणं प्रपद्ये।
प्रणाम। हिजो 30औं दिनमा के बितक भन्नुभयो लालदास महाराजले?
चारौं प्रहरको वृत्तान्तहरू सबै बताउनुभयो।
अब आज पाँचौं प्रहरमा के भन्नुहुन्छ?
पाँचौं प्रहरमा आज चर्चा हुन्छ। पाँचौं प्रहरमा श्री राज सिंहासनमा बस्नुहुन्छ। लच्छो बिन्ती गर्छिन्, हे श्री राज, आज कुन घाट जाने हो? श्री राज उत्तर दिनुहुन्छ, आज पाटघाट जाने हो। बिहारीदास सिंहासनमा बिछ्याउन बिछ्याउँछन्। डसना ओढ्ने अनि मखमलको हो तकिया मिलाउँछन्। सिंहासनको साथमा गादी बिछ्याएको छ। चारै किनारा खिचेर बिहारीदास मिलाउँछन्। मानिक अनि कर्मेती दीपक सेवा गर्दछन्। सुखपालमा बसेर श्री बाईजी आउनुहुन्छ अनि भोजनको लागि बिन्ती गरेर मिठो कुरा गर्छिन्। मथुरी अनि हिम्मत भोजनको हो थाल ल्याउँछिन् अनि साग तरकारीको हो कचौरा लिएर अगाडि राख्दछिन्। श्री महाराज अनि बाईजी भोजन गराउँछन्। मानिकदास हात पखाल्छन्। महाराज हात पुछ्नलाई रुमाल दिन्छन्। राजभोगको हो सब सामग्री आरोगाउँछन्। बिहारीदास मुखमा रुमाल बाँधेर सेवा गर्छन्। अरू सखीहरू मनमा कुनै सेवाको आश गरेर उभिरहन्छन्। भोजनको समयमा श्रीराज मधुर मधुर बोल्नुहुन्छ। सखीहरू गायन गरेर रिझाउँछन्। छबिलदास सुनको कचौरीमा पानी मिलाउँछन् र पिउन दिन्छन्। कोही कोही वस्तु आरोगाउन घरबाट तयार गरेर ल्याउँछन्। मिठाई पकवान राज प्रेमले लिनुहुन्छ। भोजन पुरा भएपछि सखीहरू थाल उठाउँछन्। साखुण्डल प्रेमले कुल्लाह गराउँछन् र खुसी हुन्छन्। फुल सुपारी बिँडीमा कल्याणबाई आरोग्याउँछिन्। श्री बाईजी बिँडी सुपारी बनाउँछिन्। महाराज आफै ल्याउँछन् अनि मानिक छबिल सेवा गर्छन्। फुलको हार अनि कलङ्गी राम्रा राम्रा आउँछन्। शम्भु अनि जसिया कलङ्गी ल्याउँछन्। महाराज आफै हातले कलङ्गी बनाउनुहुन्छ। राजाको अन्तपुरबाट कलङ्की अनि हार आउँछ। आई जी पङ्खा हल्लाउँछिन्। महाराज मयूर पङ्खा लिएर हातले हल्लाउँछन्। शेख बकर बल खान हात घुमाउँछन्। लाला केसन कुरान हदिसाह पढ्ने इच्छा गर्छन्। सन्ध्याको अवसर रातको एक प्रहरसम्म गाउँछन्। फेरि मनबाई भन्छन्, मैले पहिले सुन्न पाइन।
यसैले वस्त्रको हो चर्चा सुनाउनु हो। श्रीराज भन्नुहुन्छ, सिन्दूर रङको हो साडी, कालो बुट्टा भएको चोलो, साडीको हो किनारा नीलो कालो रङको हो वस्त्र ठकुरानीको। सिन्दूर रङको पगडी, सेतो जामा, आकाश रङको हो पछ्यौरी, नीलो पहेँलो रङको हो पटुका, कम्मरमा बाँधेको केसरी रङको हो सुरुवाल, मूल वस्त्र श्रीराजको। आज नृत्य नवरङ्ग बाईको पालो। कालो रङको हो जडेको साडी, आँप रङको हो चोली अनि 5 रङको हो पट्टी किनारामा। नीलो सुरुवाल लगाएर नृत्य गर्छिन्।
ब्रह्माण्डमा स्वरूपदाता दुई तीन भए जुन शास्त्रले यकिन दिन्छ। एक स्वरूप वैकुण्ठका जसलाई मलकुत भनिन्छ, अर्का फरिस्ता जसको धामलाई जबरूत भनिन्छ अनि परमधामको सुरत जसलाई अक्षरातीत भनिन्छ। आरतीको समय हुन्छ, साथीहरू चारैतिर आउँछन् जसको स्वभाव शब्दमा आउँदैन। श्री बाईजी सिंहासन नजिक आउँछिन्, बिहारी दास गादी तकिया मिलाउँछन्, आरती प्रेमले गर्छन्। दगडा भाइ झाली ताल थैलीमा राख्दछन्, भगडा भाइ आरतीको समयमा नाच्दछन्। लाल भाइ अनि आई बाई दुवै हातले चम्मर हलाउँथे, अहिले गोविन्द दास र शिवरामले गर्दछन्। केही दिन हरनन्दन अनि शेख बद लाल खानले गरे। बिन्दा, कन्नड, गङ्गाराम, अगरदास, आनन्द, बद्रीदास सामेल हुन्छन्। कहिले उत्तमदास आउँछन् अनि मृदङ्ग बजाउँछन्। परमानन्द कला देखाएर गाउँछन्। मृदङ्गको ध्वनि सुनेर कलिको जन्जाल काप्दछ। मेघाबाई श्री बाईजीको तल गादी बिछाउँछिन्। जब आरती हुन्छ श्री बाईजी यसमा उभिन्छिन्। श्री बाईजी तिलक अनि चामल लगाउँछिन्। राघव शिरमा रुमाल राख्छन्। रुक्मणी चाँदीको 5 खण्ड आरती तयार गर्छिन् जसमा धेरैतिर 32 जोडी हुन्छ। जब आरती हुन्छ श्री बाईजी यसमा उभिन्छिन्। श्री बाईजी तिलक अनि चामल लगाउँछिन्। राघव शिरमा रुमाल राख्छन्। रुक्मणी चाँदीको 5 खण्ड आरती तयार गर्छिन् जसमा चारैतिर 32 जोडी हुन्छ। रुक्मिणी धीरमन गरेर चारैतिर ज्योति घुमाउँछिन्। अरू पनि आउँछन्, लच्छो आउँछन्, दीपक ज्योति प्रकाश भनेर सेवा गर्छन्। अम्बो मातेन भानी उभिरहन्छन्। आरतीको ज्योति चारैतिर झल्किन्छ। श्री बाईजी पहिले आरती गर्छिन्। चाँदीको थालमा चार मुख दियालो दीपक ज्योति प्रकाशी भनेर आरती गर्छिन्। छैटौँ प्रहरमा धनी धाम चर्चा गर्नुहुन्छ अनि सब सुन्दर साथ बसेर सुन्दछन्। सबै बङ्गलामा गएर बस्छन्। केशवदास बानी पढ्छन् अनि लालदास कुरान हदिसा, गोकुलदास पनि राजलाई रिझाउन पढ्छन्। मुरलीधर सन्मुख बसेर आँखा नजिम्काइकन ध्यानले सुन्दछन्। एकतर्फ महाराज अनि देवकर्ण साथमा बस्छन् अनि दुर्गभान पछाडि बस्छन्। चन्द्रहंस अनि शाहरूप सुन्न बस्दछन्। किशोरी भाइ बङ्गलामा कुचो लगाउँछन् अनि देवकरणको साथै बस्छन्। चन्द्रहंस अनि शाहरूप सुन्न बस्दछन्। किशोरी भाइ बङ्गलामा कुचो लगाउँछन् अनि देवकरणको साथ बस्छन्। अमान राय, पर्वत सिंह अनि नारायण दास, सकत सिंह, जगर सिंह हमेसा दुर्गभानको साथमा आउँछन्। तिनले 1 रुपियाँ भजनमा लगाउँछन्। तुलाराम सेवामा आउँछन् अनि प्रणाम गरेर चर्चामा बस्छन्। प्रेमजी, केशव, जयन्ती, सुरत सिंह, मकरन्द, मोहन, गिरधर, भगवान, शिवराम, सदानन्द, मोहन, बदरलाल खान, मिहिन, अब्बल खान, नूर मोहम्मद, चञ्चल, दयाराम, गुलजीनाथ, टेक चन्द, द्वन्द राय, गोविन्द दास, अकरदास, केशवदास, मोदी, मुरलीधर, मावजी, मोहनदास, मूलजी काका, सन्तदास, गङ्गाराम, घनश्याम, नाहना, छतई, सुहदेव, निरञ्जन, नरहंसदास, मक्के, ब्रजभूषण, वीरजी मोदी, लच्छी सुकल, मिडै बिहारी, फरास बिहारी, झडुला, भगवान, वनमाली, लालमन, नारायण, मथुरा, काशी, बल्लभ, सन्तदास, अगरदास, गोवर्धन, बिन्दादास, भिखारीदास, मयाराम, शोभादास, गजपत, चम्पत, खदकदेव अनि मुरली चर्चामा आउँछन्। यो साँझको चर्चासहित 31औं दिनको बितक यहाँसम्म भन्नुहुन्छ। अब भोलि 32औं दिन
छैटौं प्रहर र सातौं प्रहर जुन रातको हैन शयनको बेलाको चर्चा हुन्छ।
आज 30औं दिन हैन?
आज 31औं दिनमा लालदास महाराजले कस्तो चौपाई लेख्नुहुन्छ?
पाँचवा प्रहरको चौपाईहरू यसरी वर्णन गर्नुहुन्छ। अब भन्छु पाँचौं प्रहरको भयो त्यस समयमा, भयो समय बस्नलाई अनि त्यस सिंहासनमा। लच्छो बिन्ती गर्दछन् राजा जाने कुन घाट, श्री राजा उत्तर दिनुहुन्छ आज जाने घाट पाट। सिंहासनमा बिछ्याउन हुन्छ बिछ्याउँछन् बिहारी दास, दसना तन्ना अनि ओढनी तकिया मखमलीको खास। यहाँ सिंहासनको साथमा गादी बिछ्याएको त्यही, चारै किनारा खिचेर बिहारी दास मिलाउँछन् यही। दीपक सेवा तयार गर्छन् मानिक अनि करमेतीले, श्रीराजलाई रिझाउँछिन् सुख दिन्छिन् सब प्रकारले। सुखपालमा बसेर श्रीबाई जिजो आउँछिन्, बिनती गर्छिन् भोजनको लागि मिठो कुरा गर्दछिन्। भोजनको थाल जहाँ मथुरी हिम्मत ल्याउँछिन्, साग तरकारीको कचौरा लिएर अगाडि राख्दछिन्। श्री महाराज अनि बाईजी भोजन गराउन बस्दछन्, हात पखाल्छन् प्रेमले मानिक सेवा गर्दछन्। हात पुछ्नलाई दिन्छन् रुमाल श्री महाराज, एकले आफ्नो मुख बाँधेर आरो गाउँछन् श्री राज। आरो गाउँछन् प्रेमले कहाँसम्म भनौँ म त्यसको, राजभोगको सब सामग्री साग तरकारी सबको। यहाँ मुखमा रुमाल बाँधेर सेवा गर्छन् बिहारी दास, सब सखीहरू उभिरहन्छन् मनमा सेवाको आश। थाललाई अगाडि राखेर समातेर बसेका छन् महाराज। मधुर मधुर बोली बोल्छन् खुसी भएर श्रीराज, भोजन गर्नुहुन्छ प्रेमले मधुर मधुर बोली बनाई। धाम धनी रिझाउँछन् गाएर प्रसाद दिन्छन् तिनलाई। श्री बाईजी कुरा गर्छिन् भोजनको समयमा, श्री राजी खुसीले भन्छन् बस यहाँ सिंहासनमा। छबिल दास जल ल्याउँछन् धनीलाई पिलाउन, सुनको कचौरामा अति सुन्दर पानी भर्छन् मिलाउन। कोही वस्तु अरोग्याउन घरबाट मसला ल्याउँछन्, मेवा मिठाई पकवान राजा प्रेमले लिन्छन्। श्री राजाको हुन्छ भोजन पुरा, सखी थाल उठाउँछन्, कुल्ला गराउँछन् प्रेमले साकुण्डल खुसी हुन्छन्। काँडा ल्याउँछन् पिउनलाई लिएर मानिक आउँछन्, भरेर दिन्छन् हातमा जो गङ्गादास महान छन्। फुल सुपारी बिडीमा कल्याण बाई आरोग्याउँछिन्, यो सेवा श्री बाईजीको आफ्नै सेविका जानेर दिन्छिन्। बिडी बनाउँछिन् श्री बाईजी, महाराज आफ्नो ल्याउँछन्, दिन्छन् सुपारी मानिक छबिला, सेवा महारानी गर्दछिन्। हार कलङ्गी आउँछन् राम्रा राम्रा यहाँ अनेक, नाम लिँदै प्रणाम गर्छन् मुखले बोल्छन् हरेक। शम्भु ओका अनि जसिया यी ल्याउँछन् कलङ्गी, श्री राजा हात राख्नुहुन्छ सेवा तिनको स्वीकार गरी। श्री महाराज कलङ्गी बनाउँछन् उनको आफ्नै हातमा, लड्काउँछन् झुम्को बाँधेर हातले राख्छन् शिरमा। मुकुन्द दास लिएर आउँछन् प्वाखले बनेको कलङ्गी, श्री राजा शिरमा लगाउनुहुन्छ झल्किन्छ रत्नको ज्योति। राजाको अन्तपुरबाट कलङ्की अनि हार आउँछन्, आफ्नो चित्त अनुसारको महाराज आफै ल्याउँछन्। कसरी भनौँ यस समयको जहाँ राजा बसेको सिंहासन, आईजी पंखा हल्लाउँछिन्, बताउन सकिन्न यो क्षण। महाराज मयूर पंखा लिएर दुवै हातले हल्लाउँछन्। शेख बदल बाल खान हात घुमाई घुमाउँछन्। कहिले पीठ पछाडि गएर लाल केसन बिनती गर्छन्। कुरा हदिसाको लागि कुरान हदिसाको लागि पढ्ने जो इच्छा भन्दछन्।
कुरान
चितवनीको पालो छ जसको भोग अर्पिन्छन् समयमा, गाउँछन् सन्ध्या अवसरमा रातको एक प्रहर आनन्दमा। मनाबाई बिन्ती गर्छिन् वस्त्रको चर्चा सुन्न, श्रीराज मलाई भन्नुहोस् म पहिले पाइन सुन्न। सिन्दुर रङ्गको साडी कालो चोली बुट्टा जडेको, निलो रातो किनारा साडीको यो वस्त्र ठकुरानजीको। सिन्दुर रङ्गको पगडी सेतो जामा तार जडेको, पछ्यौरी जो आकाश रङ्गको हेर छवि परमात्माको। निलो पहेँलो रङ्गको पटुका बाँधेको कम्मरमा, केसरी रङ्गको सुरुवाल मूल वस्त्रले उचितमा। आज नित्य नवरङ्ग बाईको साडी जडेको कालो रङ्गको, आप रङ्गको चोली अनि पट्टी किनारा पाँच रङ्गको। पहिरेकी छिन् निलो सुरुवाल यो वस्त्रमा नृत्य गर्दछिन्। अरू श्रृङ्गार सब साथको श्यामाजी जस्तै हुन्छन्। यो वस्त्र सब साथको दुईपल्ट चर्चा हुन्छन्, बिहान अनि साँझ समय साथ त्यही सुन्छन्।
स्वरूपदाता ब्रह्माण्डमा भए दुई तीन, जो लेखियो शास्त्रमा जसले दिन्छ एकिन। जो स्वरूप वैकुण्ठको जसलाई भनिन्छ मलकुत, जसलाई फरिस्ता बनिन्छ तिनको धाम जबरूत। यो सुरत परमधामको जसलाई भनिन्छ अक्षरातीत, चर्चा गर्ने धाम धनी सुन्छन् मोमिन भई एक चित्त। निष्ठापूर्वक सुन्दछन् जसको साँचो होस् कान, पाउ हात अङ्ग इन्द्रिय धनीमा लगेर हुन्छ पहिचान, धनीमा लागेर हुन्छ पहिचान। दोस्रो कोही चर्चामा आएर कहिले सक्दैन बस्न, कसैलाई खुसी पार्ने हेतुले सक्दैन रसमा डुब्न। यो त कुरा अङ्कुरको सनमन्द बिना कहाँ हुन्छ, जो दुनियाँतर्फ देख्दछ जसलाई अन्धा भनिन्छ। जब वचन खुल्यो परमात्माको तब जागनीको समय भयो, तब लाग्छन् रोजगारमा हिम्मत खुब कमजोर रह्यो। यो समय आरतीको साथ चारैतिर आउँछन्, यस समयको शोभाको जसको न शब्द हुन्छन्। श्री बाईजी पनि आउँछिन् बिछौना नजिक सिंहासनमा, गादी तकिया बिहारी दास मिलाउँछन् जो यसमा। आरती हुन्छ आनन्दले गर्छन् अति घना प्यार, शोभा हुन्छन् संसारमा सबमा हुन्छ बहार। झाँझ ताल जो थैलीमा दगडा भाइ राख्दछन्, आरतीको समयमा ल्याउँछन्, भागरिया भाइ नाच्दछन्। दुवै हातले चवर हल्लाउँथे लाल बाई अनि आई पहिले, गोविन्द दास जो गर्दथे अनि केही दिन शिवरामले। हरनन्दन केही दिन शेख बदल लाल खान, अन्तमा आयो सेवा यिनमा जसको थियो इमान। गाउँछन् मिलेर सब साथमा यो सेवा मुकुन्द दास, आरतीमा आई उभिन्छन् हुन्छ नृत्य विलास। बिन्दा कन्नड गाउँछन् अनि जो गङ्गा राम, अगर दास आनन्दले बद्रीदास छन् यस काम। कहिले उत्तम दास गाउँछन् अनि मृदङ्ग बजाउँछन्, झाँझ ताल बजाउँछन्, केही सखी साथमा छन्। गाउनलाई अगाडि उभिन्छन् परमानन्द प्रवीण, भावले भेद बताउँछन् जो सामर्थ्यले हुन्छ एकिन। साथ सबै उभिरहन्छन् दुवै बगलमा भरेर, झाँझर मृदङ्ग बजाउँछन् अति आनन्द गरेर। सुनेर धुन यस समयको काप्दछ कलीको जन्जाल, यो निश्चय मलाई मार्दछ यही नै हो मेरो काल। मेघा गादी बिछाउँछिन् श्री बाईजीको तल कदममा, जब आरती गर्दछन् श्री बाईजी उभिन्छन् यसमा।
आरतीको समयमा तन्ना बिछाउँछन् हिरामन, चामल अर्पण श्री बाईजी अनि सब आरती जन। श्री बाईजी गर्छिन् तिलक अनि लगाउँछिन् चामल, राघव शिरमा रुमाल राख्छन्, सेवा गर्छन् आफ्नो बल। आरती गर्छन् आनन्दले। श्री बाईजी यता आउँछिन्, यो सेवाको सामग्री सजाएर रुक्मणी ल्याउँछिन्। बेलुका पनि तिलक गर्ने रहेछन्।
आरती गर्दा होइन तिलक चढाउँछ होइन, त्यहाँ आरती माथि टक्क राख्छन् एउटा सानो।
चाँदीको 5 खण्ड आरती, 32 ज्योति चारैतिर, चारैतिर ज्योति घुमाउँछिन्, सेवा गरेर मन धीर। अरू आउँछन् आरती गर्न अनि लच्छो यस समय दीपक ज्योति प्रकाश भनेर केही दिन सेवा गरे यिनले। अनि अम्बो गर्छिन् आरती सामिल अर्कोतर्फ, अर्कोतर्फ मातेन उभिन्छिन् अनि भानी एकतर्फ। अरू कति कुमारिका लिएर दीपकको थाली हातमा झल्किन्छ ज्योति चारैतिर, गर्जिन्छ बाइजी पहिले त्यहाँ। चाँदीको थालीमा चार मुखे दियाल दीपक ज्योति प्रकाशी गर्छिन् आरती जियावर रानी अङ्गमा आनन्द उलासी। जुगल स्वरूपमा सुन्दर सुखदायक श्यामा धाम धनीको शोभा, सुन्दर रसिक शरीरको शोभा। हेरी हेरी लोभ हुन्छ मनमा। जब सखी नृत्य गर्दै गाउँछन् अङ्गमा अपार उमङ्ग पाउँछन्। सखीहरू मृदङ्ग झाँझ जन्त्र बजाउँदै जय जय जयकार गाउँछन्। मुक्ता फल सखी बधाई गर्छिन्, श्री जियावरको सुहागी हुन्छिन्। तन मन जीव गरी समर्पण महामती चरणमा अर्पिन्छिन्। रुक्मणी थाल राख्छिन् श्री राजाको अगाडि लगेर, हात पसारी बिडा राख्छन् धामधनीले कृपा गरेर। अरू सबको थालमा राख्छन् बिडी श्री राज, सेवा कल्याण प्रहलादको सधैँ आउँछन् गर्न काज। यस प्रकारले सधैँ आनन्द हुन्छ जो बङ्गलामा, कति आउँछन् दर्शन गर्न सुनेर मुक्ति पाउँछन् त्यहाँ। धुन गाउँछन् सुरजमन गर्छन् आरती हुन्छ बोध, श्री धामधनी जियावरको नाम लिएर भाग्छ विरोध। यिनै अक्षरातीत हुन्, यिनै हुन् धनी धाम, यिनै मोहम्मद मेहदी शाह गर्छन् मनोरथ काम। यस प्रकारले कति गाउँछन् हुन्छ मनमा मगन, कति साथी सँगै गाउँछन् साथमा सुरजमन। यस प्रकारले आरती समयमा अनेक खेल हुन्छ, जयकारले बङ्गला गुन्जिन्छ, यस समान सुख कुन छ। एक प्रहर रातसम्म हुन्छ यस्तै यस्तै बहार, कोही आउँछन् कोही जान्छन् कहाँसम्म भनौँ प्रकार। सिंहासनमा बाइजी जुगल स्वरूप शोभायमान, आनन्द स्वरूप सुतेजको कहाँसम्म गरौँ म बयान। महामती भन्छन् ए साथजी भयो समय चर्चाको, अब तिमी सुन चित्तले लाल अगाडि बस्छन् जो। अब छठा प्रहरमा पनि चर्चा हुन्छ। अब भन्दछु प्रहर छैटौँको, जहाँ चर्चा हुन्छ धनी धाम। बसेर सुन्छन् सब जमात, छन् सुन्दर साथ महान। साथ सबै बङ्गलामा बस्दछन् भएर सन्मुख, केशवदास बानी पढ्छन् भन्न सकिन्न यो सुख। पुराण हदिसा वाचन गर्न बस्दछन् लालदास, गोकुलदास पढ्छन् गर्नलाई खुसी राज। यहाँ चर्चा हुन्छ उमङ्गमा आनन्द हुन्छ अद्वैत, चर्चा हुन्छ मधुर बानी जान्छ अनि सब द्वैत। मुरलीधर सन्मुख बस्छन् झिम्काउँदैनन् आँखा केही, मुखमा मुख सन्मुख श्रवण गर्छन् ध्यानमा रही। एकतर्फ महाराज अनि देवकरण छन् साथमा, अनि दुर्गभान बस्छन् अगाडि समाथे धनीले हातमा। अनि चन्द्रहंस आउँछन् अनि शाह रूप श्रवण गरेर बस्दछन् सुन्दर रूप अनुप। अनि किशोरी भाइ आउँछिन् बस्दछन् जो चर्चामा, कुचो लगाउँछन् बङ्गलामा बस्छन् देवकरण साथमा। अमान राय पर्वत सिंह अनि नारायण दास, सकत सिंह आउँछन् अनि जगत सिंह खास। हमेसा दुर्गभानको साथमा दुवै आउँछन्, एक रुपियाँ भोजनमा तिनले अनि लगाउँछन्।
तुला राम सेवामा आउँछन् दर्शनलाई जब, प्रणाम गरेर बस्दछन् चर्चा सुन्दछन् तब। प्रेमजी अनि पीताम्बर अनि फेरि मुकुन्द दास, गोकुल केशव बस्दछन् अनि जयन्ती खास। अनि सुरत सिंह मकरन्द अनि मोहन गिरधर, भगवान शिवराम सदानन्द मोहन बस्छन् आएर। अनि शेख बदल बस्दछन् अनि लाल खान मिहिन पठान बस्दछन् अनि अब्बल खान। अनि आउँछन् नूर मोहम्मद अनि चञ्चल दयाराम, गुलजी नाथ उभिरहन्छन् पाउँछन् चर्चामा आराम। टेकचन्द भली भातीले अनि द्वन्द्व राय आउँछन्, गोविन्द दास बस्दछन् अनि हकर दास आउँछन्। केशव दास मोदी बस्छन्, अर्का मुरलीधर आउँछन्, यहाँ मावजी सधैँ आउँछन्, मोहन दास पनि आउँछन्। मूलजी मामा बस्दछन् अनि काका बस्छन् हारमा, सन्त दास सेवामा गङ्गाराम बस्छन् सावधानमा। अनि घनश्याम बस्दछन् कहिले नहान आउँछन्, छतै पनि सुन्दछन् अनि सुखदेव बस्दछन्। अनि निरञ्जन नरसिंह दास बस्छन् मक्की अनि शाहमन, सिंहा घासी ब्रजभूषण घना सन्त सङ्गतमा आउँछन्। यी नै ब्रजभूषणवाला जसले वितक लेखेको बद्रीका छोरा। वीरजी मोदी आउँछन् अनि लच्छी सुकल, मिडै नित्य चर्चा सुन्छन् नसुनी मान्दैन दिल। बिहारी फरास आउँछन् अनि बिहारी झडुला, टाढा बसेर सुन्दछन् भगवान कुरानका लल्ला। धेरै बिहारी नामका धेरै मान्छे रहेछन्। मामा बनवाली दास आउँछन् अनि धनजी आउँछन्, लालमन अनि शङ्कर अनि नारायण बस्दछन्। मथुरा काशी आउँछन् उभिन्छन् वल्लभ दास, सन्त दास सेवामा परसादी मोमिन खास। अनि असौ आउँछन् अगरदास आउँछन्, टाढा बस्छन् गोवर्धन लच्छीदास बिन्दा बस्छन्। भिखारी दास बस्दछन् अनि बस्छन् माया राम, बेनी दास आउँछन् शोभा दास पाउँछन् विश्राम। गजपत गरिब दास जो अनि देवी दास, थानु बदले सुन्दछन् शङ्कर सरोइया खास। श्यामजी जो सुन्दछन् यी बस्छन् अनि चम्पत, सुख चैन खडक देव अनि मुरली आउँछन् यता। प्रणाम।
पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरी पीवजी।
हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी।
जीवरा तो जीवे नहीं पिया, क्यों मिटे दिल को प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी।
सब विध पिया जी समरथ, दिन रैन जात रोए रोए जी।
जन्म अंधे जो हम होते पिया, सो तुम देखते किए जी।
जब तुम आप देखाओगे पिया, तब देखूंगी नैना भर जी।
ये पुकार पिया जी सुन के, दिल करो अब जीन जी।
छेन छेन खबर लीजियो पिया, मैं अरज करूं दुल्हन जी।
एति अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी।
सोआड़ी अंतराय टाली के पिया, दुल्हा लीजिए कंठ लगाए जी।
कंठ लगाइए कंठ सो पिया, कीजे हास विलास जी।
वारण जाए श्री इंद्रावती पिया, कदम राखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
का सेवा करूं पिया सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप पर पिया अंगना बलि बलि जात जी।
सदा सुखदाता
धाम धनी पिया मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया अंगना बलि बलि जात।